कार्यक्रम पेज 3 हेरिराख्नु भएको छ। पेज 3मा अबको सेगमेन्ट फेस टु फेस। यो सेगमेन्टमा हामी निरन्तर कलाकारहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि यो सेगमेन्टमा कुराकानी गर्नका लागि दुईजना गेस्ट हुनुहुन्छ मसँग अहिले यति बेला स्टुडियोमा। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। एकजना हुनुहुन्छ एकदमै लोकप्रिय गायिका, धेरैले नायिकाका लागि अफर पनि गरे तर अहिलेसम्म स्वीकार गरेको अवस्था छैन, इन्दिरा जोशी। त्यस्तै गरेर अर्का कुशल निर्देशक प्रणव जोशी हुनुहुन्छ। इन्दिराजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्ते।
प्रणवजी स्वागत छ।
धन्यवाद।
अहिले दिन कसरी बितिरहेछ यहाँहरूको?
इभेन्ट्सहरू भइरहेको हुन्छ, त्यसमै छु र अहिले एउटा अनलाइन कम्पनीमा पनि छु म। सो त्यसमै छु।
एल्बम नयाँ?
एल्बम सिङ्गल ट्र्याककै अहिले ट्रेन्ड छ, सो सिङ्गल ट्र्याक नै गरिरहेको छु। तर यहाँ एल्बम चाहिँ सोचिरहेको छु, किनभने एल्बम भने एउटा रेकर्ड जस्तो पनि हो होइन, यो इयरमा यसरी आएको थियो। So planning for an album.
Pranavji अहिले कसरी के केमा व्यस्त हुनुहुन्छ अहिले?
हजुर, बेसिकली अहिले मेनली चाहिँ म त्यही हाम्रो एनम्याग भन्ने हाम्रो जुन अनलाइन पोर्टल भनौँ या अनलाइन च्यानल भनौँ या डिजिटल म्यागजिन भनौँ, त्यसमा चाहिँ बढी इन्भल्भ छु होइन। अनि त्यसको लागि नै हामीले अब प्रोग्राम कसरी बनाउने, कसरी एक्जिक्युसन गर्ने भन्ने त्यो एउटा प्लानिङ फेजमा पनि छ। त्यो हिसाबले हामीले सानो एउटा चिज अलिकति लन्च पनि गरिसकेका छौँ।
अलि धेरै अनलाइनतिर अलिकति आकर्षित भइरहेको अवस्था छ पछिल्लो समयमा, अति धेरै पनि भयो भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर, धेरै नै छन्। हजुर हजुर,
फेरि तपाईँलाई त्यतातिर मोह चाहिँ किन त? फेरि अनलाइन टेलिभिजन सुरु गर्ने मोह चाहिँ लोभ किन?
तपाईँ हजुर अनलाइनको
अब डिरेक्टर एउटा राम्रो स्थान एउटा हाइटमा पुगिसकेपछि सिनेमालाई नै कन्टिन्यू नगरेर अब यतातिर लाग्नु।
हजुर हजुर, जस्तै हजुरको अनलाइनको एउटा छुट्टै मोह, त्यो एउटा के भन्ने प्लस पोइन्ट छ भनौँ न। जस्तै के छ भने तपाईँको डाइरेक्ट कसैसँग डाइरेक्ट एक्सेस, सजिलो एक्सेस हुने चिज भयो र कसैलाई प्रोग्राम प्रोडक्सन गर्नलाई पनि एउटा सजिलो प्लेटफर्म पनि छ अनलाइन भनेको। अनि त्यो हिसाबले चाहिँ अनलाइनलाई चाहिँ अलि चाहिँ बिस्तारै सबैले अलिकति सिरियसली लिन थालेछन्, राम्रो राम्रो प्रोग्रामहरू आउन थालेछन् र त्यो हिसाबले चाहिँ एउटा कस्तो कस्तो प्लेटफर्मको रूपमा डेभलप भइरहेछ भने म के गर्न सक्छु, म के गर्न देखाउन सक्छु भन्ने चिजको लागि चाहिँ इजी प्लेटफर्मको रूपमा भइरहेको छ। त्यो प्लेटफर्मलाई चाहिँ अझ एनहान्स गर्न के गर्न सकिन्छ भन्ने एउटा सानो कन्ट्रिब्युसन हाम्रो तर्फबाट हुन्छ कि भनेर चाहिँ हामीले त्यो एफोर्ट गरिरहेको हो।
तपाईँ पनि हुनुहुन्छ त्यो अनलाइनमा होइन?
हजुर, म पनि छु।
हजुर हजुर
अब एउटा गायिका नायिका बनाउनका लागि धेरै प्रशस्तै अफरहरू पनि आयो, स्वीकार्नु भएन अहिलेसम्मको अवस्थामा। कुनै दिन प्रणवजीसँग नै फेरि यो अनलाइनसँगै सुरुवात गर्दाखेरि फेरि सिनेमाका लागि नायिका बनाएर उहाँले ल्याउन सक्नु होला, त्यो अलग कुरा हो। अब तपाईँलाई पनि यतातिर आकर्षित कसरी गर्यो त, कसरी हुनुभयो अनलाइनमा?
मैले खास हामी प्रणव दाईसँग चाहिँ म्युजिक भिडियो बनाउने एकदम ठुलो इच्छा मेरो पहिल्यैदेखि, तर he is so expensive, कहिले अफोर्ड गर्न नसक्ने। अनि उहाँको आइडियाज is very intelligent, दाईको आइडियाजहरू एकदम राम्रो, कन्भिन्सिङ। अनि सायद हाम्रो यो अनलाइनको कुरा पनि खास म्युजिक भिडियोको डिस्कसनबाटै डेभलप हुँदा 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 यहाँसम्म आइपुग्यो। सो फुल्ली कन्भिन्स्ड नै भएर र यसमा एउटा राम्रो फ्युचर छ र यो मेरो लागि, मेरो आफ्नो लागि पनि एउटा प्लेटफर्म हो। सो आफ्नो लागि एउटा आफ्नै एउटा राम्रो स्टेबल प्लेटफर्म बनाउनु खोजेर पनि यो कम्पनीमा छु र अपकमिङ म जस्तै सिङ्गर्सहरू अथवा कुनै पनि आफ्नो ट्यालेन्टहरू देखाउन चाहनुहुने यङ्स्टर्सहरू, हाम्रो अझ युथ ओरिएन्टेड कामहरू थुप्रै छ भनौँ न, प्रोग्राम्सहरू आउँदैछ होइन। सो त्यो पनि एउटा एक्सप्लोर गर्न दिने एउटा अपर्च्युनिटीको हिसाबले पनि म पनि यसमा छु खास।
जुन सोचले काम सुरुवात गर्नुभएको छ पक्कै पनि त्यो राम्रो हुन्छ नै।
हजुर,
अब इन्दिरा जोशी, प्रणव जोशीले कुनै काम सुरुवात गरिरहेछ अनलाइनमा भनेपछि त्यो काम निरन्तर भएन, निरन्तरता त्यो कामलाई दिन सकिएन या राम्रो भएन भनेदेखि त्यसले अरू जो आउन चाहेका हुन्छन् उनीहरूलाई पनि आउनका लागि चाहिँ एउटा बन्धन होइन त्यहाँ हुँदो रहन्छ है, फलानाले गर्दाखेरि त राम्रो गर्न सकेन, हामी के गर्न सकिन्छ र भन्ने त्यो भावना पनि पैदा हुन्छ।
धन्यवाद। हजुर,
त्यो एउटा च्यालेन्ज छ पक्कै पनि।
त्यस कारणले पनि तपाईँहरूले चाहिँ च्यानललाई राम्रोसँग चलाउनै पर्छ।
अनलाइनको मेन
अफकोर्स त्यो त पर्छ।
पर्छ, अफकोर्स अनलाइनको मेन तपाईँको गाह्रो चिज के छ भने तपाईँले आजको भोलि त्यसको रिटर्न हुँदैन, त्यो भनेको एउटा लङ टर्म प्रोसेस हो होइन। अनि त्यो पेसेन्स चाहिँ चाहिन्छ। म अनलाइन कुनै पनि मिडियममा अनलाइनको युट्युब होस् या तपाईँको वेब पेजमा खोलेर होस्, जे गरे पनि तपाईँको म 1-2 वर्ष चाहिँ म यसलाई कन्टिन्यू गर्छु, त्यसपछि मात्र म रिटर्न सोध्छु भनेर चाहिँ लाग्नुपर्ने हुन्छ।
मैले भिडियो बनाएको पैसा पनि अनलाइनमै खर्च गर्छु या म कार्यक्रमतिर या एल्बमका लागि गाएका गीतहरूबाट कमाएको पैसा पनि अनलाइनमै खर्च गर्छु भन्ने माइन्ड एकदमै सेट गरेर चाहिँ सुरुवात गर्नुभएको छ।
हाम्रोमा चाहिँ अझ यस्तो पनि छ, we are also developing an app.
एप पनि डेभलप गर्दैछौँ जहाँ चाहिँ it's an open forum जस्तो भन्छु म चाहिँ। यो एप भन्दा पनि तपाईँले तपाईँको आफ्नो जे बिजनेस छ, let's say यस्तो एकदमै नर्मल बिजनेस हो तपाईँको, let's say like सिसाको एउटा पसल नै भए पनि there is a column where you can promote your business क्या, with a very minimum cost. हामीले चाहिँ धेरैभन्दा धेरैलाई इन्क्लुड गरेर we just want build up त्यो अनलाइन जुन एउटा सिनेरियो छ जहाँ चाहिँ अनलाइन ट्रान्ज्याक्सन हुन्छ, जहाँ चाहिँ तपाईँको आफ्नो प्रमोट गर्न सक्नुहुन्छ, मार्केट गर्न सक्नुहुन्छ आफ्नो बिजनेसलाई, त्यो पनि हामीले प्लान गर्दैछौँ with a twist of entertainment. त्यहाँ चाहिँ you can तपाईँ लुगाहरू हेर्न सक्नुहुन्छ, मोडल्सहरू त्यहाँ हेर्न सक्नुहुन्छ, आर्टिस्टहरूको म्युजिक भिडियोजहरू हेर्न सक्नुहुन्छ। It's like एकदमै रमाइलो fun with a business value as well. त्यो सबै प्लेटफर्म, सबै ब्रान्ड्सहरू they can come and work with us. So we have very good brands working with us. अहिले इनिसियल फेजमै they are so interested with the idea. So यसलाई चाहिँ हामी के भन्छौँ, वर्ल्ड्स फर्स्ट डिजिटल म्यागजिन नै भन्छु म चाहिँ, इन्टरेक्टिभ म्यागजिन या।
इन्टरेक्टिभ।
अब तपाईँहरूले जुन प्रोग्राम बनाइरहनु भएको छ वान क्वेसन, अहिले भर्खरै होइन दुईवटा एपिसोड मात्रै हेर्न पायौँ हामीले।
हजुर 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 हजुर।
त्यहाँ त्यो जो गेस्टहरू जोसँग कुराकानी गरिरहनु भएको छ त्यो त्यहाँसम्म आएर त्यो कुराकानी गर्नका लागि सहज भएको भनेको तपाईँहरू दुईजना नै भएर, नत्र ती अनुहारहरू पक्कै पनि त्यहाँ त्यसरी कुरा गर्न आउने सम्भावना कतिको देख्नुहुन्थ्यो त? इन्दिरा जोशीले बोलाएर नै सजिलै उहाँहरू आउनुभएको हो या प्रणवले बोलाएर, त्यही ठाउँमा अरू कसैले बोलाएको भएदेखि ती अनुहारहरूलाई हामीले त्यसरी देख्न पाउँथ्यौँ कि पाउँथेनौँ?
होइन, एक्चुली आर्टिस्टहरू they always value के अरे value print media, online media अथवा टेलिभिजन मिडियालाई चाहिँ we always respect. Yeah, of course अलिकति केही डिफ्रेन्ट त भयो होला, ओ गड इन्दिराले किन कल गर्यो, what is she doing, अथवा प्रणव जोशी, त्यो चाहिँ भयो होला। तर हाम्रो क्वेसन्सहरू पनि एकदम फन्नी खालको थियो। अनि actually we had lot of fun doing त्यो सुट गर्दाखेरि हामी धेरै त्यो हाँस्ने एक्सप्रेसन्सहरू तपाईँ देख्न सक्नुहुन्छ, it's all like natural. अलिकति केही रह्यो तर when it comes to interviews त्यो चाहिँ we always take it seriously. त्यो सबै आर्टिस्टहरूले सिरियसली नै लिनुहुन्छ त्यसलाई चाहिँ। So that's why they were there भन्नुभयो होला।
अरू कार्यक्रमहरू कस्ता तयारी गर्दै हुनुहुन्छ त?
अरू जस्तै अर्को हामीले अलिकति सोसियल अवेरनेस टाइपको त्यो सेक्टरमा पनि गरिरहेको छौँ होइन। अनि त्यसपछि चाहिँ सानो सानो प्रोग्रामहरू जस्तै टप टेन्सहरू छ, अनि हाम्रो कुकिङको सोजहरू छ होइन। अनि त्यहाँबाट सर्ट मुभिजहरू, त्यो चाहिँ अलिक रिसर्च बेस्ड सर्ट मुभिजहरू प्लान गरिरहेको छु, जुन चाहिँ सानो मुभीको फर्मेटमा आओस् भन्नाले जुन हलमा हेर्ने जस्तै खालको क्वालिटीको सर्ट मुभी तर अनलाइन आजको भोलि हेर्न पाओस् भन्ने हिसाबको त्यो एफर्ट पनि हामीले गरिरहेको छौँ।
केही समय यहाँको निर्देशनमा बनेको सिनेमा हेर्ने रहर चाहिँ दर्शकले पालेरै राखिरहेको हुने भयो होइन? अब हामी त्यसरी बुझ्दा भयो। अब केही समय त यता नै अलिकति लाग्नु।
हजुर हजुर, केही समय चाहिँ हजुर म यसमै दिन्छु होला। त्यसपछि त्यस मुभीको वर्कआउट चाहिँ हुँदैछ, तर अलिकति राम्रै एफोर्ट धेरै नै गरौँ भनेर बिस्तारै गरिरहेको छु मुभीको लागि चाहिँ।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
म त आम अलवेज थ्याङ्कफुल, जे छ जस्तो छु उहाँले एक्सेप्ट गर्नुभएको छ, जस्तो म्युजिक छ उहाँले सुनिदिनु भएको छ, इभेन्टहरूमा बोलाउनुहुन्छ, कन्सर्टहरूमा आइदिनुहुन्छ, I am very happy. तर मेरो तर्फबाट अझै धेरै गर्न पाए हुन्थ्यो होइन। So I'm trying on that. अनि अब त we have हाम्रो आफ्नो डिजिटल एउटा एनम्याग टिभी पनि छ अथवा हाम्रो एप पनि छ, विभिन्न कार्यक्रमहरू छ। म एज अ सिङ्गर मात्रै होइन कि म अझ कति चिजमा त्यो सोसल जुन भन्नुभयो, जसमा चाहिँ हाम्रो फिगर्सहरू जुन नेपालमा ओझेलमा पर्नु भएको छ, जो चाहिँ they are like real heroes of Nepal, उहाँहरूलाई चाहिँ बाहिर लिएर आउनेमा त्यसमा चाहिँ भनौँ न एउटा रिसर्च गरेर इन्टरेक्ट गरेर भिडियो बनाएर आइरहेको छु। So I think not just as a singer, एउटा एज अ रेस्पोन्सिबल नेपाली सिटिजनको हिसाबले पनि आउँदैछु म अझ। एनम्याग टिभी हेर्न नबिर्सिनु होला, यो हाम्रो एउटा प्रयास हो। यसमा प्लिज कमेन्ट गरिदिनु होला, आफ्नो रिभ्युजहरू दिनुहोला र हाम्रो एनम्याग एप पनि छिटै आउँदैछ, त्यसमा त हामी झन् डाइरेक्ट इन्टरेक्ट गर्न सक्छौँ तपाईँसँग। र यदि तपाईँको कुनै सानो ठुलो जस्तो पनि बिजनेस छ, हामी सँगै मिलेर काम गर्न सक्छौँ। Wow, how cool is that होइन? सो एनम्याग टिभी कृपया हेर्नु होला, NMAG TV, pink कलरको छ, मलाई मनपर्ने कलर।
पिङ्क कलर छ भनिहाल्नुभयो, तपाईँलाई मनपर्ने कलर। अब तपाईँलाई मन परेको गीत पनि अब श्रोताहरूलाई चाहिँ सबभन्दा मनपर्ने गीत चाहिँ स्थायी सुनाइदिनुहोस् न।
मेरो नयाँ नयाँ गीत आउँदैछ गर्लफ्रेन्ड भन्ने, त्यो गीत सुनाउँछु बरु।
कति राम्रो केटा जेलाई नि सुहाउने, कति मिठो बोली वचन मनै लोभ्याउने, पहिलो भेटमा देख्ने बित्तिकै माया जालमा यसरी फसे, लभ एट फर्स्ट साइट सुनेको थिएँ, उसलाई देख्दा टक्कै अडिए, मनको कुरा भन्थे होला, उसको आफ्नै गर्लफ्रेन्ड छ रे।
अन्तिममा के भन्छ?
अन्तिममा त्यही हो कि हाम्रो अब नयाँ जुन एनम्याग टिभी जुन लन्च भएको छ, एकचोटि हेरिदिनु होला होइन, कस्तो छ रिभ्युजहरू। अब तपाईँलाई चित्त बुझेको चित्त नबुझेको कुराहरू डाइरेक्टली भन्दा पनि हुन्छ होइन, किनभने जति हामीले कमेन्ट्सहरू पायो, जति रिभ्युजहरू पायो, त्यति नै हामीले आफूले आफूलाई इम्प्रुभ गरेर जान सक्छौँ होइन। त्यही भएर चाहिँ एकचोटि चेक गरिदिनु होला।
So it's NMag TV, NMAG, NMag TV, अनि पिङ्क कलरको छ है।
त्यो नाम कसले राखे?
यो N magazine, N it's N stands for like Nepal अथवा नेपाली हुन्छ नि, एन लाइक आफ्नो, सो एन अनि म्याग, म्यागजिनको short form N Mag TV.
नयाँ काम सुरुवात गर्नुभएको छ, अब भोलि अझै धेरै कामहरू गर्नु छ यहाँहरूले।
हजुर,
हामीमा के छ भने चलिसकेपछि पनि मनमुटाव आउँछ कि अलिकति इस्टाब्लिस भइयो भनेदेखि मेरो कारणले चाहिँ च्यानल चलेको थियो, मेरो कारणले यो राम्रो भइरहेको थियो, अब म चाहिँ अर्को गर्छु भन्ने सोच चाहिँ हामीमा आउँछ।
हो हो,
त्यस्तो भावना चाहिँ यहाँहरूमा नआओस्, लामो समयसम्म यहाँहरूको सहकार्यता रहिरहोस्,
हजुर, आउँदैन होला। हजुर,
Thank you.
धेरै राम्रो गर्नुहोस्।
thank you,
गीत सङ्गीत चलचित्र क्षेत्रमा यहाँहरूको खाँचो छ।
Thank you very much.
शुभकामना।
Thank you. Thank you very much.
thank you. तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई सम्झिदिनु भयो।